पछिल्लो 24 घण्टामा नेपालमा 1562 जनामा कोरोना संक्रमण पुष्टि, थप 1589 जना संक्रमणमुक्त भए। बजेट होडीले पक्का, सरकारले केही दिन खर्च गर्न नपाउने। दैलेखमा विद्यालय प्राङ्गणमै शिक्षकको हत्या। प्रचण्ड धोकेबाज नेता हुन्, माधव नेपाल कमरेड होइनन् भन्दै केपी ओलीको भनाई। कार्यकर्ता पोस्ने नीति, सहकारी र वन समूहलाई सोझै 10 करोडको ठेक्का। निपा भाइरसबाट बच्न सतर्कता अपनाऊ भन्दै स्वास्थ्य मन्त्रालयको भनाई। ओमानलाई नेपालको 197 रनको लक्ष्य, असिफले जोडे 90 रन। शङ्कर पोखरेल विरुद्ध विमलाले दिन अपहरण तथा शरीर बन्धकको किटानी जाहेरी। शेरबहादुर देउवा सरकारले पनि सार्वजनिक गरेन मन्त्रीहरूको सम्पत्ति विवरण। पदहरूलाई महत्व दिनेले पार्टी फुटाए भन्दै भीमरावलको भनाई। कुलमान घिसिङ र विष्णु माझी सम्बन्धी ठूलो खबर। सभामुखप्रति हाम्रो आशंका कायमै रहेको छ भन्दै सुभाष नेम्वाङको भनाई। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सङ्कट, निर्माणको काम रोकियो। नेपाल कम्युनिस्ट पार्टी समाजवादी निर्वाचन आयोगमा दर्ता। घरको छतमा आफ्नै शिशुको हत्या गर्ने आमा बुवा पक्राउ परे। सुस्त आयो सेयर बजार, नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। ओमानले नेपाललाई 5 विकेटले हरायो। सरकारले राज्यकोषबाट बुधबारदेखि खर्च गर्न नपाउने बाबुराम भट्टराई भन्छन्। एमसीसी संसदबाट अनुमोदन गराउने प्रस्ताव नेपालकै रहेछ, भीमरावलको दावी। एमाले सुदूरपश्चिम संयोजक मै हुँ। दर्शकबन्धु नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको तपाईँहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्नु र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1562 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,266 PCR परीक्षण गर्दा 1180 जना र 4177 एन्टिजेन परीक्षण गर्दा 382 जना गरी 1562 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 19 जनाको मृत्यु भएको छ भने 1589 जना निको भएका छन्। आज थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,69,492 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,984 जना पुगेको छ भने 7,42,306 जना संक्रमणमुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितहरूको संख्या 26,202 जना रहेका छन्, जसमध्ये 24,690 जना होम आइसोलेसनमा रहेका छन् भने 1,512 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 453 जनाको आइसियु र 137 जना भेन्टिलेटरमा उपचारत रहेका छन्। यस्तै 10 वर्ष मुनिका 37 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 100 जना कोरोना संक्रमित थपेका हुन् भन्दै बताइएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 294, झापामा 127, मोरङमा 111, कास्कीमा 76, सुनसरीमा 66 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृह जिल्ला झापा पुगेर पूर्व सहयोद्धाको चर्को आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष धोकेबाज नेताको संज्ञा दिएका उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई भने कमरेड नभन्न आग्रह समेत गरेका छन्। मंगलबार गृह जिल्ला झापामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले एमाले फुटेको नभई माधव नेपाल चुटिएको बताएका छन् भने पिलो निचारिँदै वजन घटेको हुन्न भन्ने गायक जीवन शर्माका गीत स्मरण गर्दै उनले भने पिलो टन्टनी पाक्दै थियो, फुत्त निस्केर गयो भन्दै बताइएको छ। नेता नेपालमाथि खनिएका ओलीले एमालेलाई कमजोर बनाउन तमासा मात्र गरेको र उनको पार्टी नक्कली भएको बताएका छन्। 15 वर्षसम्म एमालेबाट फाइदा मात्र लिएको भन्दै उनले भने माधव नेपाल आन्दोलनमा जोडिएका थिए, फेरि छुट्टिए, यसरी जोडिएका रहेछन् कि रसायन नै पुगेको रहेनछ भन्दै पलक्क फुक्लिएको छ। तर उनले बनाएको पार्टीले आगामी चुनाव बडासम्म सदस्य पनि चिन्न नसक्ने एमाले अध्यक्ष ओलीको दाबी रहेको छ। उनले माधव नेपाललाई कमरेड नभन्न समेत आग्रह गरेका छन्। उनले पन्तको बाटो रोजेको भन्दै एमाले अध्यक्ष ओलीले भने अब कमरेड माधव नेपाल होइन, एमालेको विरोध माधव नेपाल भन्दै बताइएको छ। ओलीले पूर्व सहयोद्धा प्रचण्डको पनि चर्को आलोचना गरेका छन्। जस्तो मायावी उनले कार्यकर्ताहरूलाई अल्मल्याउन मात्र काम गरेको ओलीको आरोप रहेको छ भने प्रचण्ड असल बाबु हो, असल काका हो, असल ससुरा हो, असल साथी हो, तर धोकेबाज नेता हो। उनले अघि भने नेता कार्यकर्ताहरूको रगत पसिनामाथि आफ्नो राजनीतिक दुनो सोझो पारेका छन् भन्दै बताइएको छ। विशेष गरी प्रचण्ड धोकेबाज नेता हुन्, माधव नेपाल कमरेड होइनन् भन्दै केपी ओलीले भनेका छन्। दर्शकबन्धु, सरकारले निपा भाइरसको संक्रमणबाट बच्न सावधानी अपनाउन सर्वसाधारणहरूलाई अपील गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले निपा भाइरस प्राणघातक भएको उल्लेख गर्दै त्यसबाट बच्नका लागि सतर्कता अपनाउन आग्रह समेत गरेका हुन् भने मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्रवक्ता पौडेलले निपा भाइरस प्राणघातक भएकाले कसैले पनि हेलचेक्राइ गर्न नहुने बताएका थिए। निपा भाइरसको कुनै पनि खोप बनिसकेकाले यसबाट बच्न सबै सचेत र सतर्क हुनुपर्ने बेला आएको समेत उहाँको भनाइरहेको छ भने प्रवक्ता पौडेलले निपा भाइरसको मृत्युदर निकै उच्च रहेको र यो भाइरस बढी खाने चमेरो फ्रुट ब्याटबाट पशुमा र पशुबाट मानिसमा सर्ने बताइएको छ। निपा भाइरसले मस्तिष्कघातमा चाँडो असर गर्ने र कोषमा पुर्याउने र बेहोस बनाउने गरेको बताउँदै उनले पशुपक्षीले जुठो पारेका खोपेर छोडेका फलफुलहरू पनि असावधानी निवश नखान आग्रह गरेका छन्। हालसम्म नेपालमा पुष्टि भइसकेको छैन। यो अलिकति प्राणघातक छ, यसको मृत्युदर उच्च छ, तर यो पनि यत्तिकै आउँदैन। यो संक्रमित पशुपक्षीबाट मानवमा आउने हुनाले पशुपक्षीले जुठो पारेका खोपेर छोडेका फलफुलहरू असावधानीवश पनि हामी नखाउँ भन्दै उनले भनेका छन्। विशेष गरी निपा भाइरसबाट बच्न सतर्कता अपनाऊ भन्दै स्वास्थ्य मन्त्रालयले भनेको छ। दर्शकवृन्द, लुम्बिनी प्रदेशकी सांसद विमला खत्री ओलीले मुख्यमन्त्री शङ्कर पोखरेल सहित 4 जना विरुद्धमा अपहरण तथा शरीर बन्धक सम्बन्धी किटानी जाहेरी दिएकी छिन्। दाङबाट ल्याएर मुख्यमन्त्रीको सरकारी निवासमा बन्धक बनाएको दावीसहित उनले अपहरण तथा शरीर बन्धक सहित कानून अनुसार कारवाहीको माग गरेकी छिन् भने उनले जाहेरीमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल, एमाले प्रमुख सचेतक मिश्र ढकाल, पोखरेलको निजी सचिवालयका किरण गौतम र एमालेका दाङ नेता मानबहादुर राउतलाई हदैसम्मको कारवाही समेत माग गरेकी छिन्। रूपन्देही प्रहरी प्रवक्ता सत्यनारायण थापाले ओलीले बुटवलमा किटानी जाहेरीका लागि पत्र बुझाएको पुष्टि गरेका छन् भने उनले जाहेरी दाङमा दर्ता गराउन सुझाव दिएको समेत बताएका छन्। ओली र माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीले इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी मदन कुमारलाई किटानी जाहेरी बुझाएको र उनले घटनाको सुरुवात भएको स्थान दाङमै उजुरी दर्ता गर्ने प्रतिबद्धता सहितको पत्र समेत दिएका छन्। दाङमा प्रहरी प्रवक्ता सुरेश काफ्लेले दाङमा उजुरी आइपुगेको समेत बताएका छन्। विशेष गरी शङ्कर पोखरेल विरुद्ध विमलाले उजुरी दिएका छन् भने अपहरण तथा शरीर बन्दाएको किटानी जाहेरी समेत दिएको बताइएको छ। दर्शकवृन्द, ओमानले विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको दोस्रो दिन नेपाललाई 5 विकेटले पराजित पारेको छ। मस्कट स्थित अल अमेरत क्रिकेट मैदानमा भएको खेलमा ओमानले 31.1 ओभरमा 5 विकेटले क्षतिमा 197 रनको लक्ष्य पूरा गरेको थियो भने टस जितेर ब्याटिङ रोजेको नेपालले 47.4 ओभरमा सबै विकेट गुमाएर 196 रनको एकफल खडा गरेको थियो। ओमानका लागि जतिन्दरले शानदार इनिङ खेलेका थिए भने ओमानका लागि 62 बलको सामना गरेका उनले 12 चौका बलिङमा नेपालका लागि कुशल मल्लले 10 ओभरमा 38 रन खर्चेर 2 विकेटले लिएका थिए। यस्तै 2 विकेट लिएका कारण केसीले 5 ओभरमा 52 रन खर्चेका थिए भने सुमन भण्डारीले 10 ओभरमा 1 मेडन 40 रन खर्चेर 1 विकेट लिएका थिए भने फिल्डिङका क्रममा घाइते भएकाले स्पिनर सन्दीप लामिछानेले बलिङ गरेका छन्। विशेष गरी ओमानले नेपाललाई 5 विकेटले हराएको छ। दर्शकबन्धु, विनियोजन विधेयक 2078 पारित नभएपछि सरकारले राज्यकोषबाट बुधबारदेखि खर्च गर्न नपाउने भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकपछि संघीय संसद भवनमा नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले केही दिन सरकारको खर्च रोकिन सक्ने पनि जानकारी दिएका छन्। नेपालमा सरकारको खर्च नै रोकिन लागेको सम्भवत यो पहिलो पटक हो। यस्तो भएमा बजेट होलिडे भनिन्छ। अघिल्लो सरकारले अध्यादेश गत जेठ 15 गते चालु आर्थिक वर्षको बजेट ल्याएको थियो भने अध्यादेशबाट ल्याएको बजेट गत साउन 4 गते संघीय संसदमा पेश भएको समेत बताइएको छ। अध्यादेशको 60 दिनभित्र पारित गर्नुपर्ने प्रावधान रहेको छ। त्यस आधारमा बुधबारसम्म विनियोजन विधेयक पारित गरिसक्नुपर्ने थियो भन्दै बताइएको छ। प्रतिनिधि सभा सदस्य प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अवरोध गरिरहेको छ भने आज विनियोजन विधेयक सम्बन्धी विचार गरियोस् भन्ने प्रस्ताव मात्रै स्वीकृत भएको छ। अर्थमन्त्री जनार्दन शर्माले केही दिन सरकारले खर्च रोकिन सक्ने जानकारी दिँदै नियमित प्रक्रियाबाटै बजेट पारित गरिने समेत उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी असोज 4 गतेका लागि राखिएको छ भने अर्थमन्त्रीले राजस्व उठाउने विषयमा कुनै पनि अवरोध नहुने र नियमित नै हुने बताएका छन्। 5-7 दिन खर्च नहुन सक्छ, राजस्व सङ्कलनमा भने कुनै पनि अवरोध हुँदैन भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। विशेष गरी सरकारले राज्यकोषबाट बुधबारदेखि खर्च गर्न नपाउने बताएका छन्। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले एमाले सुदूरपश्चिम संयोजकबाट आफूलाई हटाएको कुरामा सत्यता नभएको दावी गरेका छन्। धनगढीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै रावलले भने, मलाई इन्चार्जबाट हटाएको कुरामा सत्यता छैन, म एमाले उपाध्यक्ष र सुदूरपश्चिम संयोजक हुँ। उनले आफूले पार्टीको हितको लागि पद छाड्न समेत नडराउने मान्छे भएको समेत बताएका छन् भने अध्यक्ष केपी शर्मा ओलीलाई सङ्केत गर्दै उनले उपलब्ध नहुने गरी कसैलाई कसैलाई दिएको जिम्मा अर्थ नभएको समेत दावी गरेका छन्। 10 बुँदे कार्यान्वयनको जिम्मेवारीबाट कसैले पनि पन्छेन नहुने बताउँदै उपाध्यक्ष रावलले भने, 10 बुँदे कार्यान्वयन गर्नु सबै नेता कार्यकर्ताको कर्तव्य हो। 10 बुँदे कार्यान्वयनको अर्थ एमाले 2075 जेठ 2 मा जानु हो भन्दै बताएका छन्। 10 बुँदे सहमति अक्षरश कार्यान्वयन गर्ने सम्पूर्ण नेता कार्यकर्ताहरूबीचको कर्तव्य रहेको उनको भनाइरहेको छ भने एमाले सुदूरपश्चिम इन्चार्जको विषयमा उपाध्यक्ष रावल र नेता लेखराज भट्टबीच विवाद चलिरहेको छ। एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमको इन्चार्ज लेखराज भट्ट नै हुनुभएको भन्दै बताएपछि रावल भने असन्तुष्ट बनेका छन्। विशेष गरी एमाले सुदूरपश्चिम संयोजक मै नै हुँ भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम आर्थिक सङ्कटका कारण रोकिएको धुर्मुस सुन्तली फाउन्डेसनले जनाएको छ। निर्माण पक्ष धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेलका अनुसार साउन 15 गतेदेखि रङ्गशाला निर्माणको काम रोकिएको हो भने उधारो आर्थिक व्यापार बढ्दै गएको तथा केन्द्रीय सरकारबाट आर्थिक सहयोग नभएकाले निर्माणको काम रोकिएको समेत बताइएको छ। भिआइपी प्याराफिट बनाउने काम गरिरहेका थियौँ, चल्नै नसक्ने अवस्था आयो, अहिले काम रोकिएको छ। फाउन्डेसनका अध्यक्ष कटेलले भने चरम आर्थिक सङ्कटमा गुज्रिएपछि काम रोक्यौँ, जनस्तरबाट रकम उठाउने सम्भावना पनि छैन।
सरकारले दिँदैन, कहाँबाट कामलाई जारी राख्ने? रङ्गशालाको भौतिक पूर्वाधारको 35% काम सकिएको छ। अध्यक्ष कटेलका अनुसार 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिटको काम सकिएको छ भने मैदानमा पिच बाहेकको काम सकिएको उहाँको भनाइरहेको छ। कोभिडको महामारीका बीच गत वर्षको साउनदेखि कामलाई गति दिएका थियौँ। मुख्य रूपमा आर्थिक समस्या नै भएपछि काम अघि बढाउने परिस्थिति भएन भन्दै कटेलले भनेका छन् भने सरकारसँग हारगुहार गर्न लागिरहेको छु भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई आर्थिक सङ्कट उत्पन्न भएको छ भने निर्माणको काम पनि रोकिएको छ। दर्शकबन्धु, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङले सभामुखप्रति आफूहरूको आशंकामै कायम रहेको बताएका छन्। सभामुख सापकोटाले आफूहरूको औपचारिकताको लागि बोलाएको बैठकमा जानुको अर्थ नभएकाले सहभागी नभएको समेत उहाँले बताउनु भएको छ भने प्रतिनिधि सभाको मंगलबारको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेम्बाङले भने, हामीसँग भेदभाव गरियो, प्रमुख प्रतिपक्षीलाई भेदभाव गरियो भन्ने भान परेको छ। त्यो शङ्का निवारणको लागि कुनै पनि प्रयास भइरहेको छैन। सभामुखमाथि हाम्रो आशंका रहेको छ। सभामुखजीले ल आऊ बैठकमा भनेर औपचारिकता पूरा गर्दा हामी जानुको कुनै अर्थ छ? हाम्रो यो आरोप छ, यो आरोपलाई तपाईँहरू बुझ्नुहोस् भन्दै बताएको छ। सत्ता पक्षको ढङ्ग नपुगेका कारण संसदमा अहिलेको अवस्था आएको उनको टिप्पणी रहेको छ भने प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानेर अगाडि बढ्नुपर्ने समेत नेम्बाङले बताएका छन्। विशेष गरी सभामुखप्रति हाम्रो आशंका कायमै रहेको छ भन्दै सुभाष नेम्बाङले भनेका छन्। दर्शकबन्धु, नयाँ सरकार गठन भएको आज 62 दिन पुगेको छ। असार 29 गते प्रधानमन्त्रीमा नियुक्त भएका शेरबहादुर देउवाले सोही दिनमा 4 जनालाई मन्त्री नियुक्त गरेका थिए भने तर सरकारले अहिलेसम्म प्रधानमन्त्री र मन्त्रीहरू बीचको सम्पत्ति विवरण भने सार्वजनिक गरी नसकेको बताइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा र 4 मन्त्रीहरूले सम्पत्ति विवरण बुझाइसकेका छन् भने गृहमन्त्री बालकृष्ण खाँड, कानुन तथा न्याय संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा मन्त्री पम्फा भूषाल, अर्थमन्त्री जनार्दन शर्माले सम्पत्ति विवरण कार्यालयमा बुझाएका हुन्, तर सार्वजनिक गर्ने कुनै पनि निर्णय भएको छैन भन्दै बताइएको छ। विशेष गरी शेरबहादुर देउवाले पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। दर्शकबन्धु, आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपालले ओमानलाई 197 रनको लक्ष्य लिएको थियो। मस्कट स्थित अल अमरेत क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 47.4 ओभरमा सबै विकेट गुमाएर 196 रन बनाएको थियो भने नेपालका लागि ओपनर अफिस शेखले सर्वाधिक 90 रन बनाएका थिए। पहिलो ओडिआईलाई अर्धशतक बनाउने क्रममा उनले 112 बल खेल्दै 7 चौका र 1 छक्का प्रहार गरेका थिए। यस्तै कप्तान ज्ञानेन्द्र मल्ल र कर्ण केसीले समान 21, रोहित पौडेलले 20 र सन्दीप लामिछानेले 16 रन बनाएका थिए भने बाँकी खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सक्नेछन् भन्दै बताइएको छ। सोमबार अमेरिका विरुद्ध नेपालको जितमा सर्वाधिक रन बनाएका ओपनर कुशल भुर्तेल ओमान विरुद्ध खाता नखोली आउट भएका थिए भने भुर्तेललाई ओमानका बिलाल खानले पहिलो ओभरको दोस्रो बैठक बलमै विकेट दिँदा सुरज कुमारबाट स्क्रैच आउट समेत गराएका थिए। त्यसपछि अफिस र कप्तान ज्ञानेन्द्रले नेपालको इनिङ्स सम्हाल्दै दोस्रो विकेटका लागि 57 रनको साझेदारी समेत व्यक्त गरेका थिए। ओमानलाई नेपालको 197 रनको लक्ष्य लिएको थियो भने अफिसले 90 रन छोडेका छन्। दर्शकबन्धु, निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको छ। 28 भदौमा बसेको आयोगको निर्णय अनुसार नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको हो भने नेपाल कम्युनिस्ट पार्टीले कार चुनाव चिन्ह लिएका छन्। पार्टी केन्द्रीय कार्यालय बुढानीलकण्ठ नगरपालिका 7 काठमाडौँमा राखिएको जनाएको समेत बताइएको छ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादी निर्वाचन आयोगमा दर्ता गरिएको छ। दर्शकबन्धु, रूपन्देहीको गैरहवामा एक दम्पति आफ्नै 8 महिने शिशुको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। गैरहवा बस्ने श्रीराम मल्लाह र उनकी श्रीमती रेणुले आफ्नै घरको छतमा 8 महिने शिशुको घाँटी रेटेर हत्या गरेको प्रहरीले जनाएको छ भने मल्लाह दम्पतिले यही भदौ 26 गते शिशुको हत्या गरेको स्वीकारेको र दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गरिएको प्रहरी प्रवक्ता सत्यनारायण थापाले जानकारी दिनुभएको छ। हत्याको कारण यकिन नभए पनि जग्गा सम्बन्धी विवादको कारणले परिवारमा दैनिक झगडा हुने गरेको र घटना सोही कारणले भएको भन्ने बुझिएको समेत बताइएको छ। विशेष गरी घरको छतमा आफ्नै शिशुको हत्या गर्ने आमा बुवा पक्राउ परेका छन्। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाका राष्ट्रिय अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी विदेशी अनुमोदन सहयोग संसदबाट अनुमोदन गर्नुपर्ने आवश्यकता भए पनि अनुदान ठूलो भएकाले र नेपालकै तर्फबाट संसदमा अनुदान गर्ने प्रस्ताव भएकाले संसदमा गएको समेत उहाँले बताउनु भएको छ। उनले विगतमा यस्ता सम्झौता गर्दा विवाद बढी देखिएकाले पनि राष्ट्रिय सहमति जुटाउन सहज हुन्छ भन्ने ढङ्गले नेपालकै तर्फबाट माग गरेर संसदबाट अनुमोदन हुँदा एमसीसीको सम्झौतामा राखेको पाइएको बताएका छन् भने उनले एमसीसी बारेमा यति धेरै बहस र विवाद गर्न आवश्यक नरहेको पनि बताएका छन्। पूर्व प्रधानमन्त्री रहेका डाक्टर भट्टराईले मंगलबार आज सिन्धुलीमा आयोजित पार्टीको गठन सुदृढीकरण तथा जागरण अभियानमा सहभागी हुन सिन्धुली गढी आएका उनले पत्रकारसँग एमसीसी बारेमा संवाद गर्न आवश्यक ठूलो ठानेका छन्। उनले नेपाल जस्तो भर्खर औद्योगिकरण पाइला सार्दै गरेको मुलुकले केही चरणसम्म विदेशी परिचालन धेरै देशको विकास गर्नुपर्ने भएकाले एमसीसी कार्यान्वयन गर्नुपर्ने बताएका छन् भने उनले राष्ट्रिय सहमति कायम गरी एमसीसी अनुमोदन गर्दा कुनै न कुनै हित हुने पनि बताएका छन्। एमसीसी संसदबाट अनुमोदन गराउने प्रस्ताव नेपालकै रहेछ भन्दै बाबुराम भट्टराईले भनेका छन्। दर्शकबन्धु, निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको छ। 28 भदौमा बसेको आयोगको निर्णय अनुसार नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता भएको हो। नेपाल कम्युनिस्ट पार्टी समाजवादीले कर चुनाव चिन्ह लिएका छन् भने पार्टी केन्द्रीय कार्यालय बुढानीलकण्ठ नगरपालिका 7 काठमाडौँ खोलामा राखेको जनाइएको छ। विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले समाजवादी निर्वाचन आयोगमा दर्ता गराएको छ।
दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे कार्यान्वयन भइसकेको अवस्थामा पार्टी फुटाउन कुनै पनि अर्थ नभएको बताएका छन्। देश र जनता भन्दा पदलाई महत्व दिनेहरूले पार्टी फुटाएको उनको आरोप रहेको छ भने पार्टी विभाजनपछि पहिलोपटक धनगढीमा आएका नेताहरूले धनगढी स्थित कैलालीको पार्टी कार्यालय नेता कार्यकर्तालाई सम्बोधन गर्दै एकताबद्ध भएर अगाडि बढ्न आग्रह समेत गरेका थिए। पार्टीको केन्द्रीय उपाध्यक्ष सुदूरपश्चिमको समन्वय कमिटिको संयोजक हैसियतले एमालेबाट उछिटिएर भ्रममा परेर जानुभएका व्यक्तिहरू र हालमै रहेका कमरेडहरूलाई आह्वान गर्न चाहन्छु, विगतको कुरा बिर्सिदिनुहोस्, एकताबद्ध भएर अगाडिको गन्तव्य हेर्नुहोस्, स्थानीय चुनाव र चुनावमा हेरौँ, स्वदेश र विदेशी षड्यन्त्रलाई चकनाचुर पार्न एमालेमा फर्कन सकिन्छ भन्दै बताइएको छ। विशेष गरी पदलाई महत्व दिनेले पार्टी फुटाए भन्दै भीम रावलले भनेका छन्। दर्शकबन्धु, सरकारले उपभोक्ता समितिले काम गर्न पाउने रकमको सीमा 1 करोडबाट बढाउने तयारी गरेपछि विरोध सुरु भएको छ। उपभोक्ता समितिलाई काम दिने नाममा ठूला रकमको ठेक्का समेत प्रतिस्पर्धा नै हुने अवस्था बनाउन लागेको निर्माण व्यवसायीहरूले आरोप लगाएका छन्। विशेष गरी सहकारी र वन समूहलाई सोझै 10 करोडको ठेक्का दिएको छ भने कार्यकर्ता पोस्ने नीति लिएको छ। दर्शकबन्धु, दैलेखको गुराँसपालिका स्थित मालिका माध्यमिक शिक्षा विद्यालयमा कार्यरत शिक्षा नरेन्द्र विशीको हत्या भएको छ। उनले सब बिहिबार बिहान विद्यालय प्राङ्गणमै भेटिएको दैलेखका प्रहरी प्रमुख डीएसपी अनुज श्रेष्ठले जानकारी दिएका छन्। स्कुल प्राङ्गणमा विवत्स तरिकाले शिक्षकको हत्या भएको समेत उहाँले बताउनु भएको छ। धारिलो हतियार प्रयोग हुने गरेर हत्या गरेको देखिएको प्रहरीले जनाएको छ भने प्रहरीले घटनामा संलग्नको आशंकालाई दुईजनालाई पक्राउ गरेको छ। उनीहरू विद्यालयसँगै जोडिएका पसल सञ्चालक रहेको समेत बताइएको छ। विशेष गरी दैलेखमा विद्यालय प्राङ्गणमै शिक्षकको हत्या भएको बताइएको छ। दर्शकबन्धु, सरकारले प्रतिनिधि सभा विचाराधीन बजेट विनियोजन विधेयक 2078लाई नियमित प्रक्रियाबाटै पास गर्ने भएको छ। यससँगै 30 पदबाट केही दिन सरकारी कोषबाट रकम खर्च गर्न नपाइने भएको छ भने अघिल्लो सरकारले 15 जेठमा ल्याएको बजेट अध्यादेश र 3 साउनमा संसदमा पेश भनिएको थियो। प्रमुख विपक्षी नेकपा एमालेको नाराबाजीका बीच अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 25 पदमा टेबल गरेका थिए भन्दै बताइएको छ। दर्शकबन्धु, तपाईँहरूमा आज परीक्षा सम्बन्धी पनि केही जानकारी दिन चाहे। कक्षा 12 को परीक्षा सुरु भइसकेको छ, यसबारेमा तपाईँहरूलाई थाहा नै छ। त्यसै गरी तपाईँहरूमा कुलमान घिसिङ सम्बन्धी पनि केही जानकारी दिन चाहे। कुलमान घिसिङको नियुक्त खारेजी सम्बन्धी सर्वोच्चमा रिट परेको छ, यसबारेमा तपाईँहरूलाई थाहा नै छ। हामीले पहिलेका रिपोर्टहरूमा समेत जानकारी गरिसकेका छौँ। त्यसै गरी लोकगायिका विष्णु माझी पनि अहिले गुमनाम रहेकी छिन्। उनी कस्तो अवस्थामा छिन्, कहाँ छिन्, कसैलाई पनि थाहा नभएको बताइएको छ। उनका प्रोफाइल हेर्ने पनि रहेको बताइएको छ। लोकगायिका विष्णु माझीका गीत बेला बेलामा चर्चा हुने गर्छन्। त्यस बेलामा लोकगायिका विष्णु माझीको पनि चर्चा हुने गर्दछ। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कसैलाई पनि थाहा नभएको बताइएको छ। र साथमा विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सर्वोच्चमा रिट दायर गरेका थिए, अहिले बन्द पो भएछ। दर्शकबन्धु, सेयर कारोबार रकममा गिरावट आएको छ भने सोमबारको तुलनामा मंगलबार करिब 400 अर्ब रुपियाँले सेयर कारोबार रकम घटेको छ। एकै दिन 21 अर्ब रुपियाँको बजेट सेयर कारोबार भएको बजारमा सुन जम्मा 5 तोला यसअघि सोमबार 1,29,05,54,955 रुपियाँ किताको सेयर किनबेच भएको थियो भने दिनभर भएका 59,854 किता कारोबारबाट 1,06,62,826 किता सेयर किनबेच भएको समेत बताइएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।